आज चाहिँ हाम्रो यहाँ जस्ट फर एसेम्ब्ली लागिरहेको छ, तर सधैँ मन्डे लाग्थ्यो, रोज मंडे लगता था, लेकिन आज बिजी का कारण से मंडे नहीं लगा है हम लोग का असेंबली। वाह, ये असेंबली है हम लोगों का डेली का रूटीन असेंबली, मतलब असेंबली हलाल भी बोला जाता है। ये हम लोग का एचआर साहब यहाँ है। एचआर साहब एकदम, अरे लड़की जैसा क्या मुंह बंद करके बैठा है यार तू लोग, क्या यार, ये असेंबली तो बहुत अच्छा है। तो क्या हुआ, स्पीच करो, स्पीच करो यार, शुरू। हम तो साइड में है। लो हलाल हो गया अभी।
के छ भन्दा मेन कुरा कतिजनाले अब पाइदिनु होला, आज लास्ट हो कतिजनाको। बेलुका म बेलुका काम दिएको 7-8 बजीसम्ममा म सुरेश भाइले नै हो यसको नाम दिनु, ग्रुपमा नाम आउँछ, जसको पनि आउँछ।
हाम्रो चाहिँ रोटी पाक्दैछ, खाजा दिउँसोको
रोटी रोटी ह्यान्डसम दाजुलाई रोटी।
लन्च पाक्दैछ हाम्रो यहाँ। हाम्रो यो फास्टफुडमा डेलीको हाम्रो लन्च चाहिँ यहीँ हुन्छ। प्रायः जस्तो हामी जति पनि काम गर्ने स्टाफहरू छ, हामी सबैको लन्च चाहिँ यहीँ तयार हुन्छ। यहाँ हाम्रो लन्च बनाउने दुईजना हुनुहुन्छ, भाइ र बहिनी।
दामी बनाइदिन्छु नि हामी दाजुलाई।
दामी टेस्टी, र हामी प्रायः सबै यहीँ आएर खान्छ।
भोलि
यो चाहिँ हाम्रो खाजा घर। फेरि यो चाहिँ सेल्फ हेल्प ग्रुपको, तपाईँहरू पनि आएर बसेर खानु सक्नुहुनेछ। चिया चाहिँ साह्रो राम्रो टेस्टी पाउँछ, खाजा पनि राम्रो पाउँछ, टाइपोहरू पनि पाइहाल्छ तपाईँहरूले। टाइपोको कति 50 है, 60, टाइपो 60 रुपिस, रोटी खाए पनि 60 रुपिस, एकदम दामी A1 पाउँछ है।
60।
तपाईँहरू पनि आएर, हजुर
ठुलो टाइपो त ठुल्ठुलो हुन्छ।
ठुल्ठुलो हुन्छ, तपाईँहरू पनि आएर खाइदिने। हाम्रो यो चाहिँ सेल्फ हेल्प ग्रुपको, यो कहाँ भन्दाखेरि चाहिँ रानीपुल पारिपट्टि 8 माइल भन्छ, यो एसएसबी क्याम्पको छेउनिर। पहिला यसको मुनि चाहिँ मेला लाग्थ्यो, मेला लाग्नेको माथिल्लोपट्टि डाँडामै बाटोमै छ सेल्फ हेल्प ग्रुपको, बाटोमा छाता लगाएर
यहाँ पनि देखाइदिनु न टाइपो अन्त।
सानो फास्टफुड छ। यहाँ रोटी चाहिँ यसरी पाक, यो टाइपो चाहिँ यसरी पाक्छ, टाइपो यो चाहिँ टाइपो।
यस्तो यस्तो पाउँछ, यो देखाइदिनुहोस् न। ठुल्ठुलो हुन्छ।
ए आमामामा, यो टाइपो खायो भने त 2 दिनसम्म भोक लाग्दैन होला है। ओके गाइस, तपाईँहरू नि आयो यहाँ खाइदिनु होला है, यहाँ आइदिनु होला हाम्रो फास्टफुड खाजा घर। हाम्रो खाजा खाने जति पनि जना छ यहीँ आएर खाजा खान्छ। ओके गाइस, र फेरि भोलि नेक्स्ट भ्लगमा, अर्को भ्लगमा हामी मुलाकात हुनेछौँ। Bye bye.